बिना पैसामा पौडी खेल्न पाइयो, घुम्न पाइयो, डेन्जर होइन। यहाँ जिरो पैसामा के ल, एक रुपियाँ इन्भेस्ट नगरेर मात्र इन्भेस्ट हाम्रो पेट्रोलमा भयो होइन।
भोगेश्वरको उल्टी लाने।
ओहो गाइज, माछा त पाँच चाहिँ धान कुट्न गइरहेका छन्। माटो रहेछ यहाँ त। ओ यो फुल त रोपेको क्या हो?
नक्कली हो।
नक्कली हो नि? ए नक्कली रहेछ।
नक्कली हो।
Hello and welcome to my new vlog and नमस्ते गाइज है। आज चाहिँ हामी धेरै समयपछि यसो भुर्जुङ खोलातिर घुम्न गयो, भुर्जुङ खोला त्यो रेनबो टावरतिर यसो घुम्न जाऊँ भनेर आएको। तल जाने चाहिँ लामाचरबाट रहेछ, हामी चाहिँ यता साँच्चीकै भुर्जुङ खोला हुँदै आएको है। आएपछि त बाटो फेरि ढोस्ट पुरा खोला पुल टरेर आइयो, पुल टरेर आइयो। अब चाहिँ नजिक नजिक आइसकेको लगभग यो जयमुरेतिर होइन, जयमुरेको तलतिर आइपुग्यो। अब एकछिनमा चाहिँ उताबाट गएको भए चाहिँ अघि नै पुगिसकिन्थ्यो, यताबाट आएको भएर चाहिँ बाटो नि त्यस्तै है, ढोस्टै रहेछ।
अब केही टाइममै पुगिन्छ।
अब चाहिँ 15 मिनट लगभग 15 मिनट त लाउन छिटै पुगिन्छ होइन।
कति टाइम लाग्छ? 15 मिनट।
अब चाहिँ 5-7 मिनट बढी लाग्यो त्यति नै लाउला।
गीत बजाउँ न बोमे दाइ, भट अफिस छ, बिस्तारै हिँडिदिन्छ है।
अनि उसके बाद अब
अहिले चान्स गराउन नि कतै खै केही हुन्न कि मामा?
भयो गीत त बसेर बजाउने हो कि चिलमा कहाँ बाइकमा हिँड्दा गीत बजाउँदै हिँड्छ यार।
हिँड्दै हिँड्दै बजाउने कि केही नि
अब चाहिँ हामी बिस्तारै अगाडि बढिन्छ केटा है। जे होस् अब आइयो मजाले आनन्द। अनि अब यहाँबाट चाहिँ बाटो कस्तो छ भन्ने कुरो हो। अब चाहिँ जाऊँ है, ल लागौँ, बाँकी चाहिँ उहाँ पुगेपछि देखाइन्छ गाई चाहिँ।
भर्खर यहाँ ठुलो एक्सिडेन्ट भएको छ होइन, हो कि मोबाइल?
केटाहरू लडेर, ए भाइ लडेर बाइक स्टार्ट नभएर फेरि ठिस भयो यार।
अब फेरि स्टार्ट भएन क्या।
अब फेरि हेरौँ यार, यहाँ आएर पेट्रोल भ्याइयो है। अनि पेट्रोल भ्याइएपछि अनि माथि गएर यहाँ पाइँदो रहेछ 200 रुपियाँ लिटर।
जाम जाम।
अनि 1 लिटर हाल्यो फेरि। अनि त्यहाँसम्म गयो, यहीँ आएर लडिरा फेरि ल ठिक भयो। अब अनि अब फेरि यार यहाँ फेरि बन्द भयो। हेरौँ अब। हिँडो है उँभो, हिँडो हिँडो, तिमीहरू हिँड न।
ओ तिमीहरू अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ। ए चिन्दैन बाटो।
ए हामी हिँडेको है, ल हामी गयो है। बाइक अहिले बन्द हुन पनि सक्छ गाइस। अब बिस्तारै बिस्तारै जानुपर्छ। ल पछाडि पछाडि आइयो है। झ्याउ भयो। अनि यो चाहिँ त्यो रेनबो टावर जाने बाटो गाइस है। देख्न सक्नुहुन्छ यस्तो यस्तो बाटो हिँडेर जानुपर्छ।
बाटो खतरनाक।
So if you don't mind, बाटो देख्दा अलि गाह्रो होला जस्तो छ, तर नो प्रब्लम। यस्तो यस्तो त कति हिँड्दै हिँड्यो हामी होइन, राइडर हो नि हामी त, खतरा हो नि फेरि।
घाम त खतरै हो नि, राइडर हो नि। अगाडिको राइडर नभने पछाडिको राइडर हो नि। दुइटै हो नि अब।
दुइटै राइडर हो नि फेरि, मैले सकेन भने उसले लिन्छ होइन। जे होस् केटाहरू पछि पछि आउँदैछ, केटाहरूसित अलि मिल्दैन कि केटाहरू के गर्छ गर्छ, कसो गर्छ, कोही के हुन्छ, कोही कमी हुन्छ, कसको के कमी हुन्छ, जहिले हिँड्न थाल्यो भने। अब त्यही पनि भाइहरू हो, अब समेटेर हिँड्नै पर्यो। एक्लै नत्र दुईजना आउने प्लान थियो, पछि साथी तलबाट एकजना साथी नै आइदियो, अनि दुईजना चाहिँ देखिरहेको भाइहरू हो होइन। सो केटाहरू आइयो। अब यस्तो बिस्तारै बिस्तारै पर आएको बेला पर गएर आऊँ भन्ने सोचले हिँडेको के अरे, झन् बाटोमा तेल सक्यो, बाइक स्टार्ट नभइदिएर फेरि बल्ल बल्ल स्टार्ट भइदियो। गाह्रो छ नि हामीलाई
गाह्रो छ नि भाइहरूलाई बटुलेर हिँड्न गाह्रो छ नि।
गाह्रो
उता त्यो के अरे वाटरफल दामी रहेछ यार।
कहाँ?
उहाँ अँ
त्यो झर्ना है मिठो हुन्छ नि फेरि झर्ना त सबै राम्रै तल त होला होइन।
दामी रहेछ यार। अँ तलै हो।
ए क्या हुआ भनिदिन्थ्यो अघि भिडियो बनाएको थियो है।
अँ
कैसे हुआ जिरो पेट्रोल बनाएर हिँडेर यार है। हामी थियौँ र पो मैले कोही एकै ठाउँमा उस्तै ठाउँ पऱ्यो के हुन्छ हाल।
पेट्रोल
त्यो पेट्रोल त यहाँनिर बरु पैसा गोजीमा नहोस् मतलब होइन, पेट्रोल त हुनु पऱ्यो यहाँनिर।
पेट्रोल त
खाजा नखाएर भोक भोकै हिँड्नु बरु मतलब भएन होइन। फेरि पानी बर्खा पनि हो गाउँघरतिर यस्तै हो क्या, पुरा हिलो हुन्छ, त्यही माथि फेरि पानीहरू खोला खोला तरेर जानुपर्छ के बात। उहाँ गन गण्डकी टुरिज्म फाउन्ड हो, फार्म हो क्या, त्यही हो नि।
खै ए त्यहाँ हो कि मैले त उतिखेर। अँ त्यही हो,
जाने त यही गण्डकी टुर फार्म भन्ने हो क्या।
त्यही हो क्या।
ए यार
ओ भाइ
बाटो त अलिकति जाम पर्ला जस्तो रहेछ नि त। हिलो फर्किने रहेछ। ए गण्डकी टुर फार्म ठिक्क होला नि त नि। यतै हो, यता
यता यता यता होला नि, खै यतै होला यार,
कता कता हो, कता कता यार, केटाले कता कता लान्छन् लान्छन्, कता कता जान्छ।
यता होला नि यार। यो दामी यार, ठाउँ यो बवाल रहेछ यार वास्ता यो खोला।
यो खोला अँ त नि है, केटाहरू पछि पछि आछन्।
अँ
कतिजना माहरू छ बाइकमा हो कि एनएस बाइकमा। ओए मजा झर्ना त बवाल छ यार, झर्ना गाई है। अनि यो पारी चाहिँ गण्डकी के फार्म रहेछ होइन, यता चाहिँ फेरि उस हो के वाटरफल रहेछ।
दामी रहेछ यता।
वाटरफल हो। केटाहरू फेरि अब यस्तो मस्ताउने खराब हो के केटाहरूको बानी, स्वात्त अघि अघि हिँडिदिन्छन् यार, साइड नि ठाउँ हुन्न यिनीहरूलाई उस्तो के अरे। अँ तल माथिबाट हिँडिदिन्छ केटाहरू मोसमिलो भने पछाडिको कहाँ हो
आउँदै
केटाहरू सबलाई समेटेर हिँड्न पऱ्यो फेरि। एक केटाहरू हराउन पनि सक्छन्, बाटो थाहा हुन्न, कताबाट हिँडिदिन्छन् के गर्छन्।
फेरि हराउँछ नि नराइदियो है।
घुम्नलाई चाहिँ मजा रहेछ ठाउँ होइन।
वाटरफल नि रहेछ के, वाटरफल भिलेज त्यो हेर्ने नानी हो कि के हो खास, के हो त्यो?
वाटरफल होला त्यहाँ माथि तल गाउँ जस्तो बनाएको के अरे, खोजै किन खास यता हो कि त्यो पारी
अँ गण्डकी ट्रक त्यहाँ रहेछ है।
यहाँ हो कि नानी, ऊ त्यो भित्तामा टाँसेको ढुङ्गा यता जाम भनेको
ए अब के भन्छ नि अब म धेरै हो नि त्यहाँ त माथि नि।
गाडी हुने होइन।
ओ त्यहाँ त टिकट लाग्छ क्या।
पैसा लाग्छ के हो त्यहाँ जानु त हेर्नु
लाग्छ लाग्दैन
600 भन्ने सुनेको थिएँ मैले।
त्यहाँ होइन होला, त्यो चाहिँ पार्क सार्क रहेछ यार।
यहीँ जानुपर्ने हो क्या
के हो त नि आज यो के हो त नि यो त्यो वाटरफल के त कि वहीँको त्यो यो त होइन नि कि त्यो ल्वाङको त वाटरफल होइन क्या।
ए पानी रहेछ जाने।
पानी रहेछ, ट्रक र ट्र्याक्टर जान मनाइ छ अरे। के हो त नि वाटरफल 500 मिटर वाटरफल रहेछ ल। ओ वहाँको रहेछ कि त्यो दामी छ त त्यो वाटरफल यहाँ।
हाल झर्ना खतरै देखेन अनि के है ए दामी त
वाटरफल खिच्नु दामी ठाउँ, दामी बस्ने ठाउँ भने त्यतै चिल हान्नु केटाहरूले ब्रान्डी स्यान्डी ल्याएनन्। ल टक्क अहिले हामी कहाँ यो बोमे
पारी जानु पर्ने हो नि।
तर त्यो पनि दामी छ यार। यसलाई भन्ने रहेछ क्या भुचुङ खोला त
त्यहाँ त काम छैन, त्यहाँ के हो नि?
यो रहेछ कि।
जाम है यति।
अँ हुन्छ दादा।
घुमाउँ
ल अब फर्किन लागेको छ भरत, कस्तो लाग्यो आज भरत?
पाइन तिमी आएर घुम्ने
ठिकै छ। कहिलेकाहीँ यस्तो
हुन्छ होइन, 0.5मा हो
म जिन्दगीमा कहिलेकाहीँ यस्तो हुन्छ होइन।
हुन्छ। अब टेन्सन लिन हुन्न, कति लद्यो लद्यो त। अब उसले फेरि मुला बाइकमै नचढेर कता मलाई त टुवरिहाल्छ नि उसको गियरमा स्टार्ट भयो यसको।
न्युट्रलमा राखिरहेको होला भन्दा त गियरमा राखिरहेको रहेछ। अब कहाँबाट हुन्छ यार, न्युट्रलमा राखिरहेको कसरी गर्ने?
यो भाँचियो क्या अरू
न्युट्रलमा राखिरहनु हुन्छ नि। ए हुन्न बोमे, न्युट्रलमा कहाँ हुन्छ?
न्युट्रलमा राखिने अनि
हुन्न मामा, न्युट्रलमा त। तर त्यसको भिडियो भने त्यही दिन्छ नि। भिडियो भएकोले
भाँचिँदा भिडियोमा हालेको छ भन्थ्यो के अरे,
भिडियो भयो त भाइरल हुन्थ्यो।
चोट त लागेन तँलाई।
जाम न वे कता हो?
अब हामी यस्तरी माथि आउनुपर्ने कि
अघि ठाउँै चिनिएन त नि।
त्यो नचल भयो फेरि अर्को बाङ्नी ल त्यो भोलि नै ग्यारेज जाला।
नि बाङ्गे रहेछ भोलि। तर त केटा फर्काम ल झरमै।
के झिकाउँ के झन् हातमा झन् कतै ठोकिएर जाला कि बोमे हात डेन्जर काट्छ नि यस्तो।
ल गाइस अब हामी यहाँ उता त्यो बाटो आउनुपर्ने रहेछ। टक्क अब उल्टो बाटो आइयो, केही छैन। अब फेरि फर्काइन्छ होइन। ओए बोमे ल फर्काम
फर्काम
फर्काम फर्काम फर्काम।
किन त्यो छोरा जाने?
500 मिटर
हिँड्न पर्छ र
वाटरफल अस्ति गएको होइन तिमी गरौँ
कुरो पनि लाग्दो रहेछ त यार।
आज भन त यार केही छैन यार, जिन्दगीमा यस्तो हुन्छ भर लोटे क्या यहाँ थोरै अलिकति एक्सिडेन्ट भएको आइछ होइन, भरततिर अलिक थोरै अलिक राम्रोसँग गर्नु भने कि जस्तो यार।
जिन्दगीमा भइरहेको यस्तो हो क्या यस्तो यो कोलस लिन्थ्यो स्टार्ट भयो अनि कोलस लिन्छु अनि झन् ब्रेक पनि लिन्छु त्यो मा।
ल राम्रोसँग ल फर्काउ ल। ल हाम्रो बोमे सर यहाँ राइडर बोमे के छ?
ल गाइस अब हामी चाहिँ यहाँबाट फर्किन लागेको, अब पारी गएपछि देखाउँछौँ बाँकी कुरो है।
ल आज लास्ट यार।
यो पानीमा जाकिन पनि सक्छ।
तर हामी यता आएको बेला जहिले दिन यस्तै पर्छ है।
तर आनन्द के है, अस्ति नै यस्तै गरेको थियो,
तर एकता क्या वहाँ माथि जाँदा पनि घाम थियो।
त्यतिखेर पनि हल्का हल्का पानी परेको थियो। अहिले चाहिँ त्यो ठिकै हो, अहिले ठिक छ, उता खिचेन डर के आगे माउन्टेन ड्यू, डर के माथि छुटे बवाल हुन्छ लास्ट त डर कि माथि छुट भन्दा त कहाँबाट हाम फालेर मर्छ त।
अहिले त ठिक छ है। तर के
तर बवाल भ्यूहरू है गाइज, अनि देख्न सक्नुहुन्छ यो उखु हो क्या हो नि, पैसै दिनुपर्छ भन्ने छैन नि, आउँछन् खाने खान्छन् नखाने खान्छन्। केटाहरू भरतको मुड पार्छ।
अनि त्यो बाइक त्यो भएको थियो।
पार्किङ रहेछ त
पार्किङ कता हो? पार्किङ भित्रै हो क्या भाइ?
पार्किङ त यता कार उता माथि भन्छ,
माथि माथि जाम जाम जाम।
माथि यहीँको एक दुईजना सेक्युरिटी आर्मीको होला नि यहाँ।
बाइक पार्किङ केटाहरू पढ्दै पर्दैन अरे यहाँ।
यता राखिदिनु है।
ल
ल गाइस है फाइनल्ली आइसक्यो, देख्न सक्नुहुन्छ।
ल
अब
टक्क आइएको छैन। अब एकछिन त्यहाँ एकछिन रमाइलो गरेर यो यो चाहिँ होला।
यो के हो, यो त माछा पोखरी होला होइन, माछा होला।
मान्छेले जतिले यार पौडी खेल्ने रहेछ कि स्विमिङ पुल रहेछ त्यहाँ।
आज त्यहाँनिर स्विमिङ रहेछ, आज मान्छे फेरि कति धेरै आयो।
आनन्द धेरै रहेछ मान्छे। पार्किङ रहेछ,
सो देख्न सक्नुहुन्छ गाई चाहिँ आज मान्छे लास्टै धेरै आयो। अनि हामीलाई यस्तो सोच्नै थिएन क्या यत्रो मान्छे हुन्छ भन्ने। केटा अब मान्छे हेर न, ए आमा
खाली हुन्छ होला यहाँ त। बच्चा होइन ल ठिकै छ, बचपनको होइन।
बच्चाहरू लिएर आयो भने यस्तै यस्तै अनेक अनेकहरू चल्ने, चर्पिङ खेलौँ, पौडी खेलौँ, चक्लेट किनिदिनु, मिठाई खाने, यहाँ दिन्छन्, अलिक झ्याउ लाग्छ क्या, त्यही भएर केटाहरूसँग हिँड्न अब ठिक छ, यसो रमाइलो हान्नु पऱ्यो।
चर्की बिङ खेलौँ, चक्लेट किनिदिनु। त्यस्तो त्यस्तै भन्छन्। ल
अनि गाइज हाम्रो भ्लगर साहब चाहिँ पछाडि बसेर देखाउनु भएको थियो। सो देख्न सक्नुहुन्छ यो चाहिँ गण्डकी टुरिज्म रे, ए के हो, ट्राउट फार्म रे, ट्राउट फार्म रहेछ।
ट्राउट फार्म टुरिज्म होइन।
टुरिज्म भने टुरिज्म लिएर पढेको स्टुडेन्ट हो म फेरि होइन, त्यो
फेरि 12 फेलमा ओए 12 फेलमा के अरे टुरिज्मलाई टेरिजम भने जस्तो लास्ट फेरि के अरे ट्राउटलाई फेरि टुरिज्म रे।
हेलमेट हेराख्ने र बोमे, हेलमेट यहाँ नराखौँ कि
टुरिज्म रे। सो अब देख्न सक्नु माछा पनि गएर यसो एक दुई कपी फोटोसोटो हानेर निक्लिनु पर्ला। हेलमेट यहीँ राख्ने कहाँ लिएर राख्ने र। ल अब यति भन्दै हामी यसो दुई चारवटा फोटोसोटो हानिदिउँ होइन, गएर फोटो हान्नौँ अनि यसो भिडियो सिडियो बनाऊँ अनि निक्लिउँ छिटै गरेर। अहिले पानी पर्न पनि सक्छ होइन।
के ऱ्यापर नाम साम देऊ न ऱ्यापर कस्तो
अनि हाम्रो युट्युब नेम भनिदिउँ त,
विजय एनआर विजय NR official.
विजय होइन, BJNR official YouTube name छ होइन। ऱ्याप दामी गाउँछन् ब्रोले। यो देख्न सक्नुहुन्छ यहाँ माछा हेर्नुहोस् होइन, माछा आमा बवाल अरे डेन्जर के माछा।
मा फालौँ तलदेखि माथिसम्म हो त
यो सब एरिया त्यो सब छ नि, सबमा माछा रहेछ है। अनि जे होस् रमाइलो भयो, केटाहरू यहाँ आछन्।
पानी
अनि टावर उसके मोबाइलको मेमोरी नै फुल भएछ, हामी माथि गएर यसो एक दुई कपी फोटो खिच्नु पर्ला।
हामी त रेगुलर हो,
सो हेर्नु त माछा देख्न सक्नुहुन्छ गाई चाहिँ, माछा आमा ओए ठुलो।
यहाँ झन् ठुल्ठुला
ल गाई चाहिँ
हामी त रेगुलर हो, हामी कन्टिन्यू देखिरहेको छौँ सबले माया देखाइदेऊ है।
अब चाहिँ एकछिनमा हामी यहाँबाट निक्लिनु पर्छ।
यहाँ यत्रो
ए माछै माछा माछै माछा, ए के हो तल पनि जान्न त नि, कस्तो माछा थाहा छ यो हड्डी नै नहुने हो भित्र, हड्डी नै हुन्न, जस्तो बिरामी खायो भने त राम्रो हुन्छ यहाँको माछा।
के चोरम है, एउटा चोरम चोरम न
त्यस्तो हो नि त केटा फेरि।
उही हेर्न त्यो गाउँतिर
ओहो गाइज माछा त आमामा है,
एउटा झिकम है हात दिनु होला नि त। अब
त्यही त
भाइले पठाउनु औ यहाँ फाल
त्यस्तो हात हाल्न दिने भयो त कहाँ स्टोरी हुन्थ्यो त नि होइन, सबैले निकालेर लिएर जान्थ्यो होला नि।
के
सो माछा पनि देख्न सक्नुहुन्छ, माछा पनि देखियो, माछा त बवाल यार।
खाने भनेपछि गोलो खाने भनेपछि बरु जोगिन्छ होला, पैसा खाने आफै मान्छे
के डेन्जर गोलो भएर खेलिदिन्छ त। जुन सब देखियो नि यो वालभरि सबमा माछा छ है गाइज।
उता सानो सानो बच्चाहरू
अनि यस्तो खाना आउन सक्नुहुन्छ। अनि सो बच्चा त हिँड्यो त, अनि सबै सब ठुलो माछा भयो तल रहेछ, मान्छेको भिड्ने उस्तै होइन।
एरिया
अनि welcome to Gandaki. के हो र राउट हो कि के रे हो त्यो? ट्राउट फार्म कास्की रे, ट्राउट हो कि त्यहाँ राउट जस्तो देखिरह। अनि विजय ब्रो चाहिँ माथि गएछन्। सो अब देख्न सक्नुहुन्छ यहाँ माछाको भ्याली। अनि माछा खान आउन सक्नुहुन्छ है गाइस सबैजना। सबैभन्दा ठुलो माछा माथि छ, त्यो चाहिँ खान मिल्दैन। त्यो यो तलको चाहिँ जति खाए नि हुन्छ। पानी फेरि के हो र यहीँबाट नि,
मुलको रहेछ।
त्यही त नि मूल पानी रहेछ। अनि
हेर न अरूभन्दा पनि बस्ने ठाउँ रहेछ यत्रो मान्छेहरू आमा पैसा त्यो केटी हेर न
मान्छे ला धेरै आउने पैसा छ। गाइस देख्न सक्नुहुन्छ है सब स्विमिङहरू खेलिरहेछन्। अब स्विमिङ खेलेको त के देखाउने, अब चाहिँ स्विमिङ हान्ने जानुपर्छ। हामी चर्पी पिङमी खेल्यौँ त्यो घुम्ने होइन, त्यसपछि अब लुटे पिङमी खेल्ने हो। अनि देख्न छ है I love Gandaki trout fair farm रे, farm हो कि फार्म हो?
I love Gandaki trout, Gandaki trout farm farm farm
ओ यो फुल त रोपेको हो क्या हो?
नक्कली हो, नक्कली हो।
नक्कली हो नि? ए नक्कली रहेछ, सेम नक्कली जस्तो यार, ए छक्क पारी। अनि घर देख्न सक्नुहुन्छ कहाँ हो?
यस्तो यस्तो कहाँ थाहा यस्तो गोबर देवी छोला।
देश सलमान छ हो
यो नक्कली हो कि सक्कली हो?
घर। ए अँ त नि है, यहाँ चाहिँ टक्क देख्न सक्नुहुन्छ गाइस मकै। अनि यो गोलो घर परालको यो जमानाको हो कि। सो अब हाम्रो बाँस चाहिँ धान कुट्न गइरहेका छन्, माटो रहेछ यहाँ त। वेटले भ्याएन कि अब। केटाहरू चाहिँ उठे बसेछ स्विमिङ हान्नको क्या हो धान कुट्ने। सो अब हामी चाहिँ ढिलो चाँडो गरेर यहाँ एक दुई कपी फोटोसोटो हानेर निक्लिनु पर्ला।
ल त अब गाइस अब केही
अब चाहिँ हामी यति
हामी हाल्नु
क्षणमा
भन्दै केही भन्दै अब यहाँबाट ढिलो चाँडो गरेर निक्लिने अवस्थामा छौँ हामी। सो है
गाइस अब यिनीहरू ल केटाहरू ल टक्क पौडी खेल्न लागेको छ होइन। बोमे सर
एकछिन डल्फिन यता यता आउनु, यता।
दाइँ हाल्न हानेको त मुना बोमे सरले हानिरहेको छन् है। बोमे सरको उल्टी ल हाने हल्का हल्का हान्ने ल।
ल गाइस, फाइनल्ली हामी पौडी सौडी खेल्यो है, पौडी सौडी खेल्यो। अब यहाँबाट निक्लिन लाग्यो, केटाहरू चाहिँ अगाडि गयो। अनि हामी चाहिँ अब यो एकदम एकदम भन्दा नि एकदम शान्त अनि पिच ठाउँ के, आम्मामा महाकसम यस्तो रमाइलो भयो। लाइफमा फर्स्ट टाइम यस्तो रमाइलो भयो आएर बिना पैसामा पौडी खेल्न पाइयो, घुम्न पाइयो, डेन्जर होइन। यहाँ जिरो पैसामा के ल, एक रुपियाँ इन्भेस्ट नगरेर मात्र इन्भेस्ट हाम्रो पेट्रोलमा भयो होइन त्यति। त्यसपछि डेन्जर रमाइलो हामी अब चाहिँ फर्किन लाग्यो। तपाईँहरू पनि एक रुपियाँ नलिएर मात्र बाइकमा पेट्रोल भएपछि हुन्छ, लिएर आएर अनि यहाँ इन्जोय हान्न सक्नुहुन्छ। यति भन्दै यो मेरो छोटो मिठो भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। सबैलाई बाई।